त्यो किसानको अधिकारको कुरा हो। र 3 रुपियाँ 32 के अरे 3 रुपियाँ 92 पैसाले आजको दिनमा कुन सहकारी कसरी चल्न सक्छ? आज पनि देख्न सक्नुहुन्छ अधिकांश सहकारीहरू विगत केही वर्षदेखि घाटामा नै हुनुहुन्छ र अझै कति समय घाटामा सहकारीहरू चलाउन सक्ने अवस्था हुन्छ? मलाई चाहिँ यो कुराहरू बुझ्न मन लागिरहेछ। अबको दिनहरूमा लामो समयदेखि घाटामा चलाएको सहकारीहरूले कसरी फाइदामा चलाउन सक्छ? अब 3 रुपियाँ 92 पैसा हुँदाखेरि राखेको कर्मचारीहरूको न्यूनतम तलब भनेको अहिलेसम्म त न्यूनतम पारिश्रमिक दिन सक्ने अवस्थामा समेत सहकारी नरहेको अवस्थामा यसलाई चाहिँ विचार पुर्याउने बेला भएको हो कि कम्तीमा 500 रुपियाँ केस कमिसन नहुँदा सहकारी चल्दैन, यो कुराहरूलाई ध्यानमा दिनुहोला।
किसानहरूले धेरै नै छ, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म दुध उत्पादन गर्ने किसानले, जस्तै दुधमा मात्रै निर्भर भएको किसानहरूले आफ्नो छोराछोरी र त्यो पशुपन्छीलाई खुवाउने के हो, त्यतिसम्म पनि हेरिदिएको अवस्था हुँदैन कि। त्यतातिर पनि समयमा भुक्तानीको लागि अब त पक्कै राज्यले पनि केही न केही भूमिका खेल्नुपर्छ भन्ने हुन्छ। अर्को कुरो हामीको कोटा निर्धारण गरिदिएको अवस्था, दुग्ध विकास संस्थानले कोटा निर्धारण गरेको हुन्छ। अहिले दुधको सिजन छ, हेर्नुहोस्, मही कम खपत हुन्छ, दही कम खपत।
अर्को कुरो मैले धेरै यहाँ हाम्रो किसान सेक्टरका साथीहरूले कुरो उठाइरहेको देख्छु कि मैले हेर्नु दुधमा धेरै ओइलो गर्न पनि केही देखेकै छैन। दुईवटा चिज गरिदियो हुन्छ। मैले देखेको चिज मैले पटक पटक भन्दै गरेको छु। एउटा पाउडरमा भ्याट हटाइदिनुहोस्, एउटा बटरमा भ्याट हटाइदिनुहोस्। हामीलाई लडाइँ कहाँनिर हो, इन्डियन पाउडर त हो त, रगत त बराबर रेट भइसक्यो, आउने बेला छैन। भित्रिन्छ लो क्वालिटीको माल्टोज मिसेको नोभा पाउडर, त्यो सुपर भन्ने भित्रिन्छ। त्यसलाई ब्यान गर्न के गर्नु पर्यो, त्यो मार्केटसँग हाम्रो मार्केटै प्रतिस्पर्धा कहाँनिर गर्न सकेन भने मुलुकले गर्न सकेन। त्यो भ्याट हट्ने बित्तिकैमा हाम्रो उत्पादनले हाम्रो बजार कब्जा गर्छ, त्यो बाहिरबाट आउने चिजले हामीसँग प्रतिस्पर्धा गर्न सक्दैन। दुईवटा चिज, यो चिज गरे दुध नेपालमा दुध आत्मनिर्भर हुन्छ र नेपाली बजारले मजाले उत्पादनले बजार पाउँछ। अर्को कुरो म डिडिसीलाई भन्न चाहन्छु। एउटा कुरो म केमा क्लियर छु भने डिडिसीको हो, सबैले आलोचना गर्नुहुन्छ, पैसा पेमेन्ट ठिकठाक तरिकाले पाइएन त्यो त हो, तर डिडिसी डुबाइएन भने तपाईँ हाम्रा रुवावासी हुन्छन्। बोल्नुहोस् यो कुरो, डिडिसी यो नेपालमा बस्न पर्छ भन्ने म चाहिँ को भन्छु, किनभने त्यो डिडिसी बन्द भएको दिन त्यो प्राइभेटले तपाईँ हामीलाई धरधरी पाउँछ। नोट गर्नुहोस् यो कुरो। तपाईँहरूले गर्मी सिजनभरि होला त्यसले पैसा टाइममा तिरेन, तर अर्को कुरो फेरि दुःखको कुरो कहाँनिर छ भने डिडिसीको, म जन्मिँदा पनि डिडिसीले डेरी प्रडक्ट बनाउँथ्यो होइन, एउटा मानव संस्था हो नि त। टक्क आज तपाईँ हाम्रो यो चाहिँ विदेशबाट आउने चक्लेट हामीले किन युज गर्नु परेको छ? डिडिसीले नयाँ नयाँ विभिन्न किसिमका भेराइटी बनाइदियो हुन, तपाईँले दुधका विभिन्न किसिमका परिकार बनाउँदा त तपाईँ हाम्रो देशमा दुधको खपत र तपाईँको चाहिँ कमसेकम बाहिरबाट आउने चाहिँ उत्पादनहरू पनि रोकिएर हाम्रै बजारले चाहिँ फाइदा पाउँथ्यो होला, तपाईँ हाम्रो जीवनस्तर सुध्रिन्थ्यो होला नि त होइन। र अर्को कुरो यो जुन आज मैले किसान एकछिन बोल्न दिनुहोस्, यो धेरै कुरा छन्, पोइन्ट टु पोइन्ट गर्छु। अर्को कुरो जो सिमेन्ट अहिले हाम्रो गाउँघरमा त्यो यत्र चाहिँ तपाईँको भन्न के भने त्यो बोका जात्रामा चाहिँ बाछा बाछी जन्मिरहेको के सिमेन्ट।
धेरै विषयहरू छोटो समयमा उठान भएको छ। सम्भवतः किसानहरूले र व्यवसायीहरूले भोगेका विषयहरूलाई र राज्यबाट उहाँहरूको अपेक्षा के छ भन्ने विषयमा उहाँहरूले कुरा राख्नु भएको छ। अब हाम्रो जवाबदेहिता र हाम्रो कार्य के हो भन्ने विषय चाहिँ अब राज्यले कसरी अगाडि बढ्छ भन्ने कुराले बढी निर्भर गर्छ। जहाँसम्म विगतमा भएका अनुदानका विषयहरूमा लगभग सबै प्रश्नकर्ता किसान दाजुभाइले प्रश्नहरू उठाउनुभयो र अनुदानको विषयलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने जुन चिन्ता र चासो छ त्यो हामीलाई पनि लागिरहेको छ। हामीले कुनै एउटा काम राज्य तहबाट गऱ्यौँ, सुरुमा त्यो पाइलोटिङको रूपमै हुन्छ। अब काम गर्दै जाँदाखेरि सिक्ने कुराहरू रहेछ यो विषयहरू। कति कुराहरू हामीले आफैले राज्यले अनुदान दिँदै गर्दाखेरि त्यसको के परिणाम आउँछ भन्ने कुरा अनुमान गर्ने विषय एउटा भयो र कार्यान्वयन गरिसकेपछि आउने इम्प्याक्ट चाहिँ त्यसको सुधारको विषय भयो।
यहाँहरूले उठाएको विषयलाई अझ मसिनो गरी देखिने गरी, हुन त हामीसँग राज्य तहसँग यहाँको विश्वास अलिकति कमजोर भइरहेको अवस्था छ, टुटेको अवस्था छ। राज्यले समस्यालाई तत्कालै सम्बोधन नगर्दाखेरि आक्रोश पनि छ, त्यो हामीले बुझेका छौँ। अब यसलाई तपाईँ हामी नै मिलेर खासै कहाँनिर काम गर्दाखेरि चाहिँ सबैलाई यो क्षेत्रलाई माथि उठाउन सकिन्छ भन्ने विषयमा यो चिन्ता र चासोलाई परिणाममा बदल्ने गरी खास गरी मन्त्रालयले काम गर्नेछ। यहाँहरू सहकारी, व्यवसायी र विभिन्न सरकारवालाहरूसँग निरन्तर संवाद गर्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। जहाँसम्म हाम्रो सेठ सरले कुराहरू राख्नु भएको थियो, अनुदानको विषय सबैलाई किन नभएको भन्ने विषय, यो म किसान अथवा एउटा जनताको रूपमा हेर्दाखेरि यो एकदम जायज कुरा पनि हो। राज्यको लागि सबै बराबर हो। हामीले कार्यविधि र कानुन बनाएर कुनै एउटा पक्षलाई दिन्छु र कुनै एउटा पक्षलाई दिँदिनँ भन्न चाहिँ पाइँदैन। यसमा म व्यक्तिगत रूपमा प्रश्न छु र सरकारी निकायबाट जाने कुरामा आफ्नो कार्य सम्पादनभित्र रहेर निरन्तर त्यसमा आफूले पनि काम गर्ने कुराहरूको म यहाँलाई जानकारी गराउन चाहन्छु। दिनुपर्छ, सबै किसानलाई हुने गरी जानुपर्छ। हामीसँग कति बजेट छ, राज्यको पनि आफ्नो स्रोतहरू होला, स्रोत नपुग्ला तर जति पुग्छ सबैले समान रूपमा पाउने गरी पाउनुपर्छ भन्ने कुरा हो। यसमा म यहाँको सेक्टरलाई अगाडि बढाउने हो। उत्पादनमा आधारित अनुदानको विषयहरू धेरै साथीहरू उठाउनु भएको छ, म सहमत छु। यसमा हामीले आफ्नो स्रोत अनुसार नै अगाडि चाहिँ बढाउँछौँ। जहाँसम्म सुदूरपश्चिमबाट पनि यहाँ सहभागी हुनुभएको छ, खप्तड कृषि सहकारी संस्था अध्यक्षज्यू स्वयं आउनु भएको छ, उहाँले टिम लिएर आउनु भएको छ, खुसी लाग्यो। किनभने यसलाई महत्त्व दिएर सुदूरपश्चिमबाट चाहिँ आउनुभएको छ। मलाई चाहिँ केही विषयहरू यहाँले जानकारी पनि लिनुभयो होला। उहाँले बिमाका विषय अलिक भुक्तानीको प्रक्रिया झन्झटिलो भयो भन्ने छ। हामी पहिला बिमा भएनौँ भन्यौँ, राज्यले बिमाको कार्यक्रम सुरु गर्यो। सुरुवात गर्दाखेरि देशभरि पशुपालन सम्बन्धी बिमा गर्ने कुरा हाम्रो जस्तो स्रोत साधन भएको मुलुकलाई गाह्रो नै थियो होला, तर हामीले के गर्यौँ भने बिमा सुरुवात गऱ्यौँ। पहिले सहकारी मार्फत पनि कुनै प्रोजेक्ट मार्फत सहकारीहरूले बिमा गर्ने चलन थियो र पछि कम्पनी मार्फत गर्यो। त्यस कारणले गर्दा यो विषयलाई अझ परिष्कृत गर्नुपर्छ। भुक्तानीले झन्झटिलो भयो, यसलाई चाहिँ सहज गर्नुपर्छ भन्ने कुरा छ। म सहमत छु। म त्यहाँ बसेर पनि निरन्तर खबरदारी गर्ने र यसलाई देखिने गरी कसरी हुन्छ सहज ढङ्गबाट। म आफै पीडामा छु, मेरो पशु मरेको छ, अब त्यही पशु मरेको बिमाको भुक्तानी लिन अर्को मैले खर्च गरेर धेरै तनाव लिएर जानुपर्ने, तनावमाथि तनाव थप्ने राज्यको त्यो नियत हुँदैन। इमिडिएट तत्काल किसानले भनेको समयमा हामीले सहज ढङ्गबाट उहाँहरूलाई दुःख नदिकन, गभर्मेन्ट भनेको त पब्लिकलाई सर्भ गर्ने हो, बचाउने हो, किसानलाई बचाउने हो नि हाम्रो उद्देश्य। त्यस कारणले गर्दा यो विषयलाई पनि म त्यहाँ हेर्छु। म धेरै लामो समय प्रदेशमा काम गरेर अहिले सङ्घीय सरकारमा काम गर्न गइरहेको छु। त्यहाँ भएका यी झन्झटिला प्रक्रियाहरूलाई पनि म सरलीकृत गर्ने कुरामा मेरो भूमिका रहनेछ। हाम्रो विश्वेश्वर कुमार यादवजी सिराबाट उहाँहरू यहाँ आउनुभयो, सामान्य कुरा गर्नुभएको छ, प्राविधिकको हामीलाई खाँचो छ भन्नुभएको छ। म नेपाल सरकारको हिसाबले हाम्रो डिडिसीमा बोर्डका सर पनि हुनुहुन्छ, उहाँले नै विषय राख्नुहोला। हामी तपाईँलाई सहयोग गर्ने कुराहरू छ, तपाईँले नम्बर पनि दिनुहोला। हामी आफ्नो निकायबाट तपाईँलाई कुन चिजको के के गर्नको लागि, विविधीकरण गर्नको लागि प्राविधिक आवश्यक परेको त्यसको हामी उपलब्ध गराउने कुराहरू म गर्छु र तपाईँले हामीलाई नम्बर दिनुपर्छ, हामीले कन्ट्याक्ट गर्छौँ, तपाईँले कन्ट्याक्ट गर्नु पर्दैन, किनभने हाम्रो काम राज्यको काम भनेको सेवा दिने हो, त्यसकै लागि हामी बसेका छौँ, त्यो हामी गर्छौँ। कुराहरू यति नै उठेका छन्, धेरै समस्याहरू छन् र अब हामी समस्यालाई कम र हाम्रो सम्भावनालाई बढी खोजी गर्छौँ। तपाईँहरूले विगतमा जुन अभ्यास सरकारी निकायबाट गर्नुभयो, जुन किसिमको तपाईँहरूले एउटा माइन्डसेट डेभलप गर्नुभएको छ, यसलाई परिवर्तन गर्न जरुरी छ। हामी गरौँ, हामीले नै गर्ने हो। हामीले समस्यालाई एकातिर समस्याहरू सिर्जना भन्ने र अर्कोतिर समाधान चाहिँ अर्कोतर्फ खोज्दै जाँदाखेरि के समस्या हो मेन? आज व्यवसायको तर्फबाट आउँदाखेरि एउटा ढङ्गको, सहकारीको तर्फबाट आउँदा एउटा ढङ्गको, ओभरअल हामी सरकारी निकायमा बसेका साथीहरू पनि कहिलेकाहीँ कन्फ्युजनमा परिरहेको हुन्छ। हो चाहिँ के खासमा? 2 दिन अगाडि दुध कम भयो भन्छ, 2 दिन पछाडि फेरि दुध बढी भयो, सरप्लस भयो, यस्तो भएन त्यस्तो भएन। अलिकति इभिडेन्स बेसमा हामी काम गर्छौँ। हामीलाई अलिकति भड्काइएको पनि छ कि हेरौँ, किसानहरूले जस जसले कामहरू गर्नुभएको छ, हामीलाई दिएको ज्ञानहरूमा पनि प्रश्न गर्नुपर्ने ठाउँ छ कि। अहिले मैले त्यहाँ कुरा गरिरहेको थिएँ हाम्रो साथीसँग सँगै बस्दाखेरि, मैले प्रस्तुति पनि हेरिरहेको थिएँ, मलाई लाग्यो तपाईँहरूलाई जुन इन्फर्मेसन दिइरहेको छ नि राज्य तहबाट, प्राइभेट अर्गनाइजेसनबाट, विभिन्न ठाउँबाट यो राम्रो छ त्यो राम्रो छ भनेर, त्यसको चेक जाँच गर्ने ठाउँ रहेछ। एउटा युट्युबमा आउँछ यो ठिक छ भने, त्यो ठिक हो कि न त फेरि? अब प्रश्न गर्नु पऱ्यो, सरकारी निकायले पनि प्रश्न गर्नु पऱ्यो। तपाईँ प्राइभेट अर्गनाइजेसनबाट कोही तपाईँका पशुहरू चेक गर्न जानुभएको छ, प्रश्न गर्नु पऱ्यो, यो तपाईँले भनेको म मान्छु, मेरो पैसा खर्च हुन्छ, तपाईँले भनेको ठिक हुन्छ कि हुँदैन, जवाबदेही बनाउनु पऱ्यो। आज एउटा साथी आउनुहुन्छ, यो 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 चाहिँ औषधि चलाउनु भयो ठिक हुन्छ भन्नुहुन्छ, 2 दिनपछि फेरि ठिक हुँदैन, फेरि अर्को आउनुहुन्छ। किसानलाई आफ्नो आम्दानीको स्रोत मात्र बनाउने कुराहरूलाई पनि नियन्त्रण गर्नु छ। र जहाँसम्म मूल्यका कुरा छ, उत्पादन लागत कम गर्नुपर्छ। यो हामी विगतदेखि भन्दै आएको विषय हो। अब हामी उत्पादन लागत कम गरेर के गर्यौँ भन्ने कुरा चाहिँ अब मैले यहाँ बसेर भन्नुपर्छ। मलाई लाग्दैन कि हामी उत्पादन लागत कम गऱ्यौँ भनेर पढ्न र पढाउन लागि हामी होइन, उत्पादन लागत कम गर्न राज्यले यो काम गर्यो भन्ने कुरा कम्तीमा पनि यो मञ्चबाट भन्यो भने मात्र त्यो जवाबदेहिता हुन्छ। त्यो ढङ्गको काम हामीले गर्न खोजिरहेको छौँ र त्यसलाई देखिने गरी हामी अगाडि बढाउँछौँ। समस्याहरूको बावजुद समाधान गर्नलाई प्रदेश, स्थानीय तह, सङ्घीय सरकार हामी बसेका छौँ, हामी गर्छौँ, गर्ने हाम्रो क्षमता छ। कहीँ अलमलिएका थियौँ, अहिलेसम्म अलमलियौँ होला, तपाईँहरूबाट विश्वास जित्न सकेनौँ, त्यसको लागि क्षमा माग्दै अब पुनः तपाईँहरूप्रति विश्वास जागृत गर्दै किसानको हरेक समस्याको तत्काल समाधान गर्ने गरी हामी लाग्छौँ। हामीलाई विश्वास गरिदिनु होला। तपाईँहरूले जवाफ क्वेसन गर्न हरदम पाउनुहुन्छ, जुनसुकै शैलीमा नै पाउनुहुन्छ। हामी त्यसको आधारमा यो व्यक्ति खराब, यो व्यक्ति ठिक भनेर हामी त्यसरी पिक्चर बनाउँदैनौँ। हामी सबैलाई समान रूपमा हेर्दै यो क्षेत्रलाई अगाडि बढाउने कुरामा मन्त्रालय